आदरणीय दर्शक श्रोता महानुभावहरू, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो अनलाइन टिभी अन्नपूर्ण र नेपालको चर्चित रियालिटी सो र नेपालीहरूको मनको ढुकढुकी नेपाल आइडलको ग्रान्ड फिनाले आज दोहाको कतार स्थित ग्राम नजिक रहेको एसियन एम्पी थिएटरको सभा हलमा हुन गइरहेको छ र जुन ग्रान्ड फिनाले हुने स्टेज हो त्यो चाहिँ अहिले भरपूर रूपमा तयारी अवस्थामा देखिन्छ र एकदमै लाइटले झकझकाउ बनाएको छ र नेपाली दर्शकहरूको पनि भव्य उपस्थिति रहेको देख्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यो हल हो तपाईँको 17,000 भन्दा बढी दर्शक महानुभावहरू अट्न सकिने क्षमताको यो हल हो जुन अहिले पुरै पुरापुर भरिरहेको छ। देख्न सक्नुहुन्छ नेपाली दर्शक महानुभावहरू यसरी कति बेला सुरु हुने भनेर दर्शकहरू भित्र बसिरहनु भएको छ।
आज यति धेरै सङ्ख्यामा यहाँहरूको यो उपस्थितिले हामी धेरै नै हर्षित भएका छौँ। अझ पनि केही दर्शक जो नेपाल आइडलको ग्रान्ड फिनालेमा आफ्नो सहभागिता जनाउन चाहनुहुन्छ, बिस्तारै उहाँहरू आइराख्नु भएको छ।
पुरै हल भरिभराउ देख्न सकिन्छ।
केही बेरमा नै हामी नेपाल आइडल ग्रान्ड फिनालेको लाइभ यहाँहरूमाझ अब सुरु गर्न गइरहेका छौँ। तर त्योभन्दा अगाडि केही सरप्राइज गेस्टहरू पनि आज हामीसँग हुनुहुन्छ। कतिले त थाहा पाइ पनि सक्नुभयो होला र कतिले थाहा नपाएको पनि हुनसक्छ। यहाँहरूको मनोरञ्जनको लागि आजको हाम्रो यो कार्यक्रमको सुरुवातमा यहाँहरूले एकदमै मन पराउँदै आइरहनु भएको, एकदमै रुचाउँदै आइरहनु भएको एकजना हास्य कलाकार, यसै गरी गायक, लेखक र सँगसँगै हाम्रा एक परम मित्रलाई हामी यहाँ स्टेजमा निम्त्याउन गइरहेका छौँ। सायद भनी त राख्नु पर्दैन होला। जोरदार तालीका साथ स्वागत गरौँ नारद खतिवडालाई।
कार्यक्रमको लागि नेपालबाट लगायत कन्टेस्टेन्ट सहितका उहाँका बुवा मम्मीहरू पनि आइरहनु भएको हामीले आइपुगेको जानकारी दिइरहेको र भर्खरै अहिले स्टेजमा छौँ देख्न सक्नुहुन्छ।
अब यो माइक म नारदजीलाई हस्तान्तरण गर्दै केही बेरको लागि बिदा हुन चाहन्छु।
धन्यवाद सुशील। मेरो देशका युवा साथीहरू, सलाम जसले सिङ्गो देश पालेको छ, तर हाम्रो दुर्भाग्य राजनीति दुर्गन्धित हुँदैछ। मेरो देशको सपनामा तुषारापात हुँदैछ। फेरि एकपटक तपाईँहरूको स्वाभिमानी र श्रमजीवी त्यो हात र पाखुरीलाई सलाम। लाइभमा त मिसिएर म फेरि आउन बाँकी नै छ, तर यहाँ अलिकति प्राविधिक तयारीका बीच म एकचोटि सुरुमै यहाँहरूसँग वार्मअप गर्न आइहालेँ। म एउटा लघु कथा सुनाउँछु यहाँहरूलाई। मलाई लाग्छ मेरो देश र मेरो देशलाई नेतृत्व गर्ने राजनीति, सबै नीतिहरूको राजा राजनीति, त्यो प्रति कटाक्ष गर्न चाहन्छु। सम्भवतः इतिहासमा पहिलोचोटि यहाँहरू यति ठुलो जमातमा म प्रत्यक्ष यहाँहरूको अघिल्तिर छु। यो कटघरामा मैले यतिखेर बोल्दा मेरो हृदय बोल्नुपर्छ र सिङ्गो देश बोल्नुपर्छ। यो साङ्गीतिक नयाँ पुस्ताको साङ्गीतिक भिडन्तको पूर्व सन्ध्यामा मैले मेरो देशको माटो छोएर एउटा लघुकथा सुनाउन यहाँहरूको अनुमति चाहे। अनुमति छ? मेरो लघु कथाको शीर्षक छ मेरी भाइ झिल्के त मन्त्री पो भएछ। म र झिल्के सँगै पढेका सङ्गाती, झिल्केका बाउ र मेरा बाउले झिल्के र मलाई स्कुल पढ्न लखेटेको हिजो झैँ लाग्छ। स्कुल पढ्न थालेपछि मैले एक क्लासमा फर्स्ट निकाले, झिल्के फेल भयो। मैले 5 क्लास छिचोल्दा उदी झिल्के गोडा दुई क्लासमा जोल्टिङ खेल्दै थियो।
शासनको पुरस्कार पाउँदा झिल्के हरिकृष्णको नाथ्री फुटाएर स्कुल आउनै छोडेछ। मैले एसएलसी पास गरेको खबर कागजको सिम्बल नम्बर देखाउन जाँदा झिल्के डम्बर कुमारीलाई दुई जिउकी बनाएर मुगलान भाँसिएछ। बाउले खटाएर अनि आमाले लुकाएर दिएको खर्च पानी बोकेर म आइए पढ्न सहर आएँ। गाउँमा झिल्केको अत्तो पत्तो नै। म आइए पढ्न थाले, झिल्के गाउँ फर्केर जाँड खाएर काकाबाउको डनालो भाँच्न थालेछ। मैले आइए पास गरेँ, झिल्केले गाउँको कुखुरा बाख्रा चोरेर धुस्न पार्न थालेछ। म बिए पढ्न थाले, झिल्के राजनीतिक पार्टीको जुलुसमा मिसिएछ। म बिए पढ्दै थिएँ, झिल्केले पार्टीको झन्डा बोकेछ र जुलुसको नेतृत्व गर्न थालेछ। मैले बिए पास गरेँ, झिल्के सानो सानो नेतै भएछ। मैले बिए पास गर्दा झिल्केले पार्टीका पुराना त्यागी सङ्घर्षरत कार्यकर्तालाई छेउ लगाएर चुनावमा टिकट उछिट्याएछ। म डिग्री पढ्न थाले, डिग्री पास गरे, बेरोजगार म गैरी खेत बेचेर मास्टरको उधारो जागिर खाए अनि मास्टरहरूकै हक हितको लागि डेलिगेसनको नेतृत्व गरेर शिक्षा मन्त्रालय जाँदै गर्दा शिक्षा मन्त्रालय पुगिसकेपछि मन्त्रीज्यू ढाड फर्काएर बस्नुभएको रहेछ। मैले ढाडतिरबाटै स्वस्ति बिसाएँ, बिब्राटोतिरबाटै स्वस्ति बिसाएँ। मन्त्रीज्यू स्वस्ति, कुर्सी फनको घुम्यो। म झल्यास भएँ, मेरी भाइ झिल्के त मन्त्री पो भएछ। सलाम मेरो श्रमसँग, यहाँको गर्मीसँग पौडी जोरी खेल्ने मेरा राष्ट्रभक्त साथीहरू, मेरा राष्ट्रभक्त मित्रहरू, फेरि तपाईँहरूलाई सलाम भन्दै यस कार्यक्रमको नेपाल आइडल नेपालको इतिहासमै सफलतम साङ्गीतिक भिडन्त, त्यसलाई सुस्वागत गर्न यहाँहरूको प्रतीक्षाको घडी नजिकिँदैछ, त्यसलाई प्रतीक्षा गर्नुहुनेछ। तीव्रातुर हुनुहुन्छ यहाँहरू। हामी तयारीको अन्तिम चरणमा छौँ। धन्यवाद। जय नेपाल।
आदरणीय दर्शक महानुभावहरू, अहिले यति बेला एपी1 टेलिभिजनले भित्र कार्यक्रम रेकर्ड गरिरहेको छ बाहिर। अब केही समयमा मात्र कार्यक्रम बाहिर ल्याएर र आइडलका प्रतिस्पर्धीहरूलाई समेत बाहिर ल्याएर प्रोग्राम चालु गर्ने भनेर हामीलाई आयोजकले जानकारी दिनुभएको छ। र सोही अनुसार अबको केही मिनटमा कार्यक्रम सञ्चालन हुने हामीलाई आयोजकले जानकारी दिएको छ। कृपया दर्शक महानुभावहरू आफ्नो प्रतीक्षाको जुन घडी भनेर हामीलाई यहाँ कमेन्ट गरिरहनु भएको छ, नआत्तिनुहोस्, एकैछिनमा चाहिँ सबै हामी लाइभ सहित लिएर आउँछौँ।
Well, thank you very much नारायणजीलाई धेरै धेरै धन्यवाद र सँगसँगै यहाँहरूलाई पनि फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ।
देख्न सक्नुहुन्छ दुवाको तारमा आदरणीय दर्शक महानुभावहरूको भिड नै भिड देख्न सकिन्छ।
यति धेरै कोअपरेसन गरिराख्नु भएको छ, हामीलाई यति साथ दिइराख्नु भएको छ। अबको केही बेरमा नै हामी नेपाल आइडल ग्रान्ड फिनालीको हाम्रो प्रत्यक्ष प्रसारण हामी सुरु गर्नेछौँ र त्यसको सँगसँगै हामीले यहाँ पनि हाम्रो नियमित कार्यक्रमलाई सुरु गर्नेछौँ। केही बेरमा यहाँहरूको माझमा हाम्रा नेपाल आइडलका टप 12 कन्टेस्टेन्टहरू आउँदै हुनुहुन्छ र सँगसँगै नेपाल आइडल छान्नको लागि मुख्य भूमिका निर्वाह गर्नुहुने हाम्रो 3जना जजहरू पनि हामी यहाँ निम्त्याउनेछौँ।
अझै पनि कुरा चल्दैछ, धेरैले बुद्ध लामा बुद्ध लामा भनिरहेको छन्। बुद्ध लामाले जित्छ होला।
सोचिराख्नु भएको होला आज नेपाल आइडलको ग्रान्ड फिनालीमा के के सरप्राइज छ त। त्यो अब कार्यक्रम सुरु गरे पश्चात क्रमबद्ध रूपमा यहाँहरूले थाहा पाउनुहुनेछ। ग्रान्ड फिनालीमा हाम्रा तीन प्रतिस्पर्धीहरू पुगेका छन्।
आफ्नो यहाँ नाककै सवाल छ फेसबुकमा।
प्रतिस्पर्धी नम्बर 1